हाम्रो यहाँ कुवेतकोले त भन्दैछ।
के को भन्दा है।
फाइनली खुसीको टाइम आएको जस्तो लाग्यो, खुसीको टाइम आएको जस्तो लाग्यो होइन। पाप्स आयो, मम्मी पनि आउनु हुँदैछ। नमस्ते, गुड मर्निङ सबैजनालाई। सो आज फेरि हामी एउटा भ्लग अपलोड गर्दैछौँ। आजको चाहिँ खतरा खालको भ्लग छ। आज चाहिँ हामी यहाँबाट भिक्षा उठाउन जाँदैछ बुद्ध जयन्तीको लागि। सो हेर्दै गर्नुहोस् अब योपालिको भिक्षा उठाएको। माताजी हुनुहुन्छ, माताजी पनि जानुहुँदैछ भिक्षा उठाउनुको लागि। ओ आदर्श भाइ, ओ हाम्रो नयाँ मान्छे छ योपालि फर्स्टको हाम्रो च्यानलको के भन्छ क्यामेरा एडिटर ओपनरहरू हाम्रो यो च्यानलको लास्टमा गयो भने देखिहाल्छ, यो अनुहारलाई चिनिहाल्छ कहिलेदेखिको रहेछ।
को फाउन्डर है
यहाँबाट निस्किसक्यो हामी। आज चाहिँ हामी सिधा भिक्षा उठाउनुको लागि हाम्रो टिम नर्देन आदर्श भाइ,
को आएछ अरे
आदर्श भाइ पुरानो हाम्रो युट्युबको फर्स्ट
ब्याग भएको
ब्याक टु इन्डिया भएछ नि त। आजको चाहिँ हामी खतरा हुन्छ एकदम प्यादल। हाम्रो गाडी भ्याकमा आइपुग्यो।
पर मदन जाने त्यसो छ भने त म पनि गाडीमै जान्छु।
प्लिक प्लिक।
तिमीहरू जाऊ त्यो बस्छ।
निसल दालाई फटाङमा बस्नु भन न। कति पानी परेर मैला भइरहेको रहेछ गाडी पनि।
बेला चढेको छैन है।
आज यहाँ हाम्रो आदु भाइ फर्स्ट टाइम चढ्न आँटेको छ, ड्रिफ्ट गरिदिनु पऱ्यो। ओके,
ड्रिफ्ट गर्ने अरे छक्क परेको नि, कसरी सिक्यौ भन्दैछ नि मान्छेले, सोधेको नि मैले।
एडिटहरूले गरिदिनु छैन नि त युट्युबको, उसको छ अन्त फर्स्ट अपलोड
ए दुःख गरेर उहिले पनि सानोदेखि नै हिँडेको।
यता भिडियो न
कता? नमस्ते माताजी, हजुर त कता जानुभएको?
नमस्ते, आज म भिक्षा उठाउनु गएको।
हजुर
आज अब बुद्ध जयन्ती आउन आँट्यो, अन्त म केटाकेटीदेखि नै 108 घर भिक्षा उठाउँछु।
हजुर हजुर
अन्त भिक्षा उठाएर त्यसले अन्त पण्डितले भगवान् बुद्धको नाममा पूजा गरी माता रानीको पूजा गर्छ, भोलेनाथको पूजा गर्छौँ। अन्त बुद्ध जयन्तीको दिन होम आदि गरेर सबैलाई त्यो 108 घर उठेको भिक्षाले त्यो होम पोल्छ। अन्त त्यो खिर बनाएर सबैलाई भण्डारा लाउँछौँ भाइ।
हजुर
उहिलेदेखि बेसी म 16-17 वर्षको उमेरदेखि नै गरेको।
हजुर
आज पनि म अहिले त अब यो पालि त आदर्शले माथि छन्, गाडीमा लान्छ, फेरि हिँड्नै पर्छ नि। अहिले म हिँडेर पनि देखाउँछु नि अन्त भाइ ल।
हुन्छ, सालु नै जानुहुन्छ यसरी है तपाईँ?
सालु नै जान्छु नि भाइ।
हुन्छ
छिटो छिटो
ल।
छिटो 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 छिटो। सो गाडी चाहिँ यहाँ राखिरहेको छु आज। अहिले बेलुका माताजीलाई चाहिँ टक्कै उठाएर यहीँसम्म मात्रै माथि उठाउनुपर्छ। अन्त यहाँबाट त्यो चढाएर सलाल लानुको लागि चाहिँ यहीँ ल्याइरहेको दुई भाइ छु। अब चाहिँ हामी गएको,
कति भयो अन्त खोल्न? खोल्दैन अन्त त्यो झन् कुद्छ नि। यो चाहिँ सिङ्गरीताम बस्ती जाने बाटो।
हामी दुई भाइ चाहिँ हिँडेर आएको माथिबाट फर्स्ट घरमै रहेछ यहाँनिर। यहाँनिर टक्कै हो। यहाँ अब सेकेन्ड घरमा उठाउँदैछ, यहाँबाट उठाएर फेरि यता तेर्सो जाने।
फेरि
Sunday, Sunday, Sunday. Aunty भिक्षा बुद्ध जयन्ती। हजुर।
सो अहिलेसम्म स्टिल कार्कीधुरामा छ, तर आम्बो हेर्नु कति डेन्स जङ्गल आम्बो।
यहाँ आन्टीले निकालिदिनु हुँदैछ।
भिक्षान्देही।
हाम्रो यहाँ कुवेतकोले त भन्दैछ
के को अन्त है।
देखि भन्दै हिँड्नु। अब यहाँबाट अलबिदा।
सबैले बोलबमको लुगा लगाएर त्यसो भनेको चाहिँ दामी देख्नु।
नेक्स्ट इयर लु मकै बारीहरू हेरिहाल्नुहोस्। अर्ग्यानिक खान्छ नि यहाँतिर।
सिमी फलिरहेको छ, मकै
सिमी पनि फलिरहेको रहेछ। आमा होलो जोतेको यहीँ हेरेको हामी अस्ति नै एकपल्ट गाईको केराहरू
के अर्ग्यानिक हेर्नुहोस् है सबैजनाले।
नेभाराको बोट नेभारा फलिरहेको छ।
इङ्ग्लिसबाट पनि भन्नु, साइन्टिफिक नेमहरू पनि भन्नु।
साइन्टिफिक नेम त अब यसको गुगल सबै खोज्छ नेभारा।
आफै हेरिदिनुहोस् होला है।
आफै हेरिदिनुहोस्, कष्ट गरिदिनुहोस् होला। पढ्नुमा राम्रो भएछ हो, अर्को भन्थ्यो अब छैन। मकैलाई इङ्ग्लिसबाट के भन्छ साइन्टिफिक नेम भन्यो भने चाहिँ कन नरे भाइले चाहिँ ऊ तल उठाउँदैछु। ऊ हाम्रो नर्दैन भाइ हो चाहिँ उठाउँदैछ। यहाँनिर छिँदैन त्यहाँ छ हाम्रो यहाँ कुवेत नै आउँदैछ। यहाँबाट भ्यू त ऊबाट दार्जिलिङहरू म त यहाँ बसिरहनु भएको छ। गौरवले हावा सप्लाई गर्दैछ। ओ यहाँ छ हाम्रो केटाहरू दुईजना। हामी चाहिँ यो ग्रुप उठाउँदैछौँ, अर्को ग्रुप पनि छ जस्तो निसल्दा विशाल विवश भाइले चाहिँ अर्को जग्गा उठाउँदैछ, त्यो पनि हामी तपाईँहरूलाई देखाउँछु। सो अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छु, केटाहरूले उठाउँदैछ, विशालहरू चाहिँ पर उठाउँदैछ। गरम त गरम छ। अब चाहिँ प्रभाकरदाहरूले माताजीहरू यहाँ आउनुहुँदैछ। अब हामी यहाँबाट गएकै केटाहरूले उठाउँछ, हामी चाहिँ पर जाँदैछु। उहिले उठाउँदैछ, विशालहरूले उसले उठाउँदैछ भारी।
एकछिन हेर्छु यो बुढी मान्छे छ हेरिदिनु छैन।
सो अब यहाँ पनि उठाइसके, सबै घरको हालिदिनु पऱ्यो आज चाहिँ। बोजूहरू बोजूको घरमा उठायो। अब यहाँबाट सिधै पर जाने आन्टीको घरमा। अब युट्युबमा हेर्नुहोस् ल, नानीहरूलाई भन माताजीको युट्युब खोल भन्नेहरू हेरिहाल्नुहोस्। जुगाड लु फेरि केटाहरू आउँदैछ हाम्रो यहाँनिर। सर नमस्ते,
नमस्कार।
आउनु बित्तिकै भिक्षा उठाउनु भाग्यमानी हो है।
खडा हो नि है, भाग्यमानी हो नि,
ठिक अरू यता इन्जोय गरिरहेको होला है। ढुक्कै सेवा पनि बन्द ठुलो हो नि, सेवा पनि भइहाल्ने होइन।
हेमिन्जु हो नि। सानोतिनो सानोतिर त कहाँ हो, ठुलो हो नि।
हेर्दै गर्नुहोस्। अब यहाँनिर बसी बसी भइरहेको छ। यहाँ मिलन दागमा पनि उठाइ भयो। अब यहाँ पनि दिनुभयो। यहाँबाट चाहिँ अब सिधै मोडर्न स्कुल आइपुग्छ।
दसपति कम्ती हुन्थेन यसको।
पहिला केटाकेटी नर्सरी LKG UKG 1 2 3 4 5 सम्म जहाँ पढेको मोडर्न इङ्ग्लिस स्कुल यहीँ पढेको हामी। बोट त ग्राउन्डहरू हो। चटनी दिने कस्तो खेला हुन्थ्यो यहाँ भयो यो ओह्रालो आम्मा।
त्यही त अम्बो चटनी चटनी।
यो 3 4 5 हो क्लास यो।
आदर्श पनि यहीँ पढेको, गौरव पनि यहीँ पढेको।
गौरव तिमी पढेनौ?
म त यहाँ पढेँ।
हामी यहीँ बचपन बिताएको। अजाले यहीँ त आउँथ्यो त नि पुऱ्याउनु।
अब राम्रो छ, सानोदेखि मैले देखेको यो स्कुलमा सबैजना स्टुडेन्टहरूले पढेर राम्रो राम्रो काम पाएको छ, सबैजनाले हेरिदिनुहोस्।
अब यहाँनिर पुष्पेनहरूको घरमा आइपुगिरहेको छ।
आन्टी
बडी
आम्बो दामी भोक लाग्ने भयो त हौ।
ल पुष्पहरू कहाँ गयो? पुष्पहरू पुष्पेनहरू दुध ल्याउनु तपाईँहरूकोमा घिउ त बनाउँदैन,
चाहिँ यहाँ बसिरहेको छ केटाहरू। यहाँनिर पनि उठिसक्यो 3 घरमा, यहाँ आन्टीकोमा, मङ्गलकोमा, यहाँनिर 3 घरमा।
यता घिउ कसले बनाउँछ?
कसैकोमा पाउँदैन। मैले यहाँनिर सिकाइ मात्रै सोधी खोजी मान्छे कहाँ।
अब चाहिँ यहाँबाट चाहिँ जाने। अब यहाँबाट हिँडिसकेको छ घरबाट। अब यहाँ हामीहरू हो,
पानी त माग्दिनौ, होस्
पानी ल्याउनु हुँदैन अरे, माथिबाट होइन तलबाट।
पानी खान्छु
अब यहाँ उठाउने मामाहरूकोमा आइरहेको छ। अब मामाहरूकोमा उठाउने।
खोल्नु मजा।
बोकेको छ
माजा रेस्पेक्ट छ त एक बोतल।
बाउ, खोल न अन्त स्प्राइट खाइ माछा खाइदिउँ न, माछा भोक लागेको जान्छ नि। यहाँ पनि उठाइसकिसक्यो घरमा।
हो, यहाँबाट चाहिँ तामाङ गाउँ पस्ने हामी। सो अहिले चाहिँ गरम फिल गरिरहेको छ, दुई भाइ तिन भाइ बाहिर, माताजीहरू भित्र जानुभएको छ। अब यहाँबाट चाहिँ हामी झऱ्यो त हेर हेलो ल भाइले खेल्दैछ। अब के हो
फ्लावर हो।
पनि पाएछ नरेले, नरे नरे यहाँ केटाहरूले उठाउँदैछ।
निकै पाक्छ।
हामी चाहिँ सिधै माथिल्लोपट्टि जाने, माथिल्लोपट्टि भन्दै गर्ने टाइम इक्वल्स टु मनी भनेर सुनेको। अब समय कति इम्पोर्टेन्ट छ, फटाफट गरेर जाने। ऊ गौरव के भयो भाउ तल छाता हलाउँदैछ। आउने रहेछ, ट्रान्सपेरेन्ट रहेछ नि त। अब एकछिन यहाँनिर रेस्ट भन्दा पनि अब जस्तो दिन्छ त्यस्तै हिँड्छु यहाँबाट पनि हो, छिटो छिटो गरेर जानुहोस्।
हेर।
हम्का हम्का। अब चाहिँ यहाँनिर हल्का कोल्ड ड्रिङ्क्स पार्टी हुँदैछ, केटाहरू यहाँ बसिरहेको छ। गौरव र सिधन गयो फेरि उता उठाउनु हो स्प्राइट अब उठाउने। सो अब यहाँबाट पनि भइसकिसक्यो, माछा साछा खायो। अब यहाँबाट पनि हिँड्ने हामी अब होमस्टेपट्टि। अहिले चाहिँ यहाँ होमस्टे आइपुगिरहेको छ। अस्ति यहीँ माताजीले ओपनिङ गरिदिनु भएको यहाँ होमस्टेमा। त्यो चाहिँ सिङ्गीदाममा छ। स्विमिङ पुल भएको त माथि योगेन्द्र दाकोमा नि हौ,
लामा है।
लामाटामा। सो अब यहाँनिर अङ्कलहरूको चाहिँ होमस्टे यो मुनिपट्टिको दुईवटा ठुल्ठुलो हो। यता बस्नु भन्छ होला आम्बो।
त्यहाँ अहिले पुरा थाई स्टुडेन्ट आइरहेको छ कि माताजी, अन्त
ए हजुर, अब कहिले फुर्सद हुन्छ हो ल्याएर अर्थिङहरू।
यहाँनिर चाहिँ होमस्टे छ, अघि पनि तपाईँलाई देखाएको है। मान्छे छैन, गेस्ट त छैन है। हजुर, अस्ति पूजा यहीँ गरेको हामीले। कसको आइहालेँ यहाँनिर। यहाँ चाहिँ यस्तो बनाइदिएको रहेछ अहिले, अस्ति थिएन यस्तोहरू। खाना ब्रेकफास्टहरू बनाएर डिनर लन्चहरू गर्ने यहाँ बनाइदिएको रहेछ यतापट्टि हो। त्यहाँबाट चढ्ने माथि यो भयो यी होमस्टे। अस्ति यहीँ हामी पूजा बनाएको ओपनिङ गर्नु चाहिँ। रुमहरू यो प्रकारको छ, एकदम दामी। उतापट्टि पनि सेम सिङ्गीदामकोमा। तपाईँहरूलाई केही इमर्जेन्सीमा आउनु पऱ्यो भने, मन्दिरहरू आउनु टाढोबाट आउनु छ भने बस्नु पऱ्यो भने चाहिँ यहाँतिर बसेर, मन्दिरबाट बसेर, ए यहाँ मन्दिरमा बसेर यहाँ बसेर तपाईँले मन्दिर जानु सक्नुहुन्छ। आउनु टाढो टाढोमा छ, अवश्य भयो भने। हेर्नुहोस् यहाँ अर्ग्यानिक छ सबै टाइपको भ्यू छ। त्यही हो, हेर न अन्त अस्ति त्यहीँ गरेको पूजा त्यही रुममा। र अब चाहिँ यहाँनिर रोड लाइन आइपुगिसक्यो हामी पञ्चायत अफिसमा। यहाँबाट चाहिँ अब भित्र जाँदैछ फेरि पनि। यहाँ उठाउन आएको, तर मान्छे छ कि छैन
यो छ।
यहाँनिर सट्टै। यहाँ फोटो खिचेको हामीले एकपल्ट हो, सुन्तला परेको बेलामा।
सुन्तला खोलेको होइन।
कति दामी हुन्छ नि त अब यो अलिक दिनपछि चाइनिज हो। यताबाट आउन हुन्छ। सो लु अब चाहिँ रोड लाइन आइपुग्यो
फेरि उकालो ओह्रालो गर्नु भन्नु।
होइन, उयो मिनुको दोकानमा प्रवीणकोमा राख्दा पनि हुन्छ त अन्त।
हामी, आइपुग्यो हो। यहाँबाट चाहिँ हामी जाँदैछौँ ओह्रालो। अहिले पुगिरहेको छ हाम्रो यहाँनिर सर। अब ठ्याक्कै
रोड चाहिँ है अम्बो।
जङ्गल जङ्गल पता चला है भन्ने हुँदैछ अब चाहिँ। ल नयाँ बाटो मालीधुरा जाने।
सेल्फी घरमा फुल।
यो पनि शिवरात्रि गरेको पुरा झन्डा झन्डा छ, मन्दिर छ क्या, मन्दिर रहेछ नि त है यहाँ। ए बाटो राम्रो रहेछ नि हौ।
रोड दामी ऊबाट हो रोडहरू भ्यू हेर। यहाँसम्म चाहिँ गाडीको रोड आउने बनाएको रहेछ, गाडी पनि आउने रहेछ, पानी पनि आयो ऊ अचानक। सक्सेसफुल भयो आजको। ए छाता मोड्न आँटेछ। ओ मजाले पानी पर्दैथ्यो नि, शीतल बनाइदियो नि, धन्यवाद भगवान्लाई। सहनै नसक्ने गरम। फाइनल्ली खुसीको टाइम आएको जस्तो लाग्यो, खुसीको टाइम आएको जस्तो लाग्यो होइन। पाप्स आयो, मम्मी पनि आउनु हुँदैछ। ल हुन्छ,
मर्दैन बाहिर जान्छ
लु बोलाउनु पापा पहिला। रेडी छ? रेडी छ खाना? मम्मी मामा कन्सर्ट खेलेको यहाँ कन्सर्ट खेलेको हेऱ्यो हो। मान्छे बस्ने जग्गा नभएको। लु अब चाहिँ यहाँनिर पापाको घरमा रेस्ट भइरहेको छ, खाना दिनु आँट्नु भएको छ अब पापाकोमा। के अरे जय मातादी। खानाहरू चाहिँ अब सेटिस खाइदिने। अब त्यही यहाँबाट फाइनल डेस्टिनेसनपट्टि जाँदैछौँ हामी। चोल्दै राख न अरे। यहाँबाट चाहिँ अब मुनि ए ए ठन्डा तिल बच्चाहरू रहेछ। लु अब चाहिँ यहाँनिर खाना खान बस्न आँटेको, केटाहरू पनि रेडी छ। डेक्सिम भातु आमामा तिलको अचार चाहिँ हामी आइरहेको छ फ्लेभर बाहिर।
र
गुन्द्रुक र फर्सी
भाइ चाहिँ कहाँबाट आएको? सिलगढीबाट आएको सेवा गर्नु।
हातले खाने ल, हातले खा ल।
बडा भएको
ल
तिमीलाई लाग्छ
अन्त 6 महिना कति अन्त 28-29 वर्ष पुगिसक्यो।
यस्तै छ है।
ल केटाहरू रेडी हुँदैछ सबैजना। अब यहाँबाट निस्केको अब टक्कै त्यो बाटो। लु अब त्यही गाडी भागमा आइपुग्यो, केटाहरूले सामान हाल्न आँटेको छ। देखो म हेर्छौँ केटा यहाँ फेरि हो छक्कै अब ढिक्कै पारेर गाडीको हालत चाहिँ यस्तो भइरहेको छ। आम्मा सिधै धुनु जाउँ क्या हो है पर। केटाहरू रेडी छ। अब यहाँबाट चाहिँ हामी रवाना हुन आँटेको एक्सप्रेसन वे। अब यहाँबाट चाहिँ गाडी धुनु जानु भनेको।
भोलि चाहिँ हामी बजार जानु छ, त्यही कारण आज हामी दाइहरूलाई गाडी धुँदैछ। देखो मैला छ गाडी, देखो मैला भइसकिरहेको छ गाडी चाहिँ। त्यहाँदेखि आज यी सिलगढीबाट हायर गरेको छु गाडी धुनेहरू चाहिँ होइन, सिलगढीबाट आएको होइन त तिमी गाडी धुनु हजुर, सिलगढीबाट बोलाएको यो दादा चाहिँ यहाँ धुँदैछ।
फर्कने एकदम बढी भिजाइहाल्छु, बढी भिजाइहाल्छु।
ओ आदर्श भाइ के गरेको अरे?
आज के हो भाइ दुःख सुख अब होइन।
अँ कहाँबाट आएको भर्खर चाहिँ?
हामी चाहिँ आज भिक्षा उठाएर आएको। खासमा चाहिँ गाडी धुने नआउने थिएँ।
अँ
भोलि माताजीको पूजा चाहिँ जोरबङ्गलामा रहेछ, गुम्बन्ज्याङमा रहेछ।
अँ अँ
अन्त यति गति छाडा बनाएर लानु भएन गाडी, मैला न मैला हो।
अँ
आज चाहिँ के गरेको
ए हो, कुन चाहिँ राम्रो छ?
अनि हाल नि पहिला लिएर।
यहाँ चाहिँ के हो, पैसा पर्छ पानी उयो गरेको गाडी?
अरूलाई गाडी धोएको 100 रुपियाँ, बाइक धोएको कति 50 छ हो।
अँ
तर हामीलाई चाहिँ लिँदैन नि त, अहिले लिँदै लिँदैन, अब अप्ठ्यारो हुन्छ हो।
ए अँ
नआउनु पनि अब कहाँ जानु हो,
ठिकै हो।
माताजीले गर्दाखेरि नलिएको।
सक्यो भित्र?
कहाँ सक्छ एकपट्टि
त्यस्तो भिजाउनु पर्दैन भित्र।
अँ के गरेको गौरवले चाहिँ?
धोको।
हेर न टायर घोटेको, हेर न खुट्टा चक्का घोटेको कि खुट्टा पानी दिँदैन।
गाडीलाई चिटिक्कै बनाएर हो, धुइधाइ पारेर सफा बनाएर होइन। अब यहाँ आइपुगिरहेको छु। यहाँनिर हाम्रो केटाहरू माताजी यहाँ छ हो।
एक दुईवटा त यहीँ भयो सेवा त।
कि जाँदैन ओह्रालो हिँड न, गाडीमा कम त छैन, लोड भइरहेको छ। गौरवलाई हिँडेर पढाउनु भनेको लोड ज्यादा भएर